दावास गिकमा तपाईँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ सल्युसन लिएर आएको छु। तपाईँहरू एडोबीको एप्लिकेसनहरू चलाउनुहुन्छ भने जहिले पनि हामीलाई एउटा प्रब्लम भइरहेको हुन्छ। त्यो प्रब्लम के भन्दाखेरि एडोबीको जस्तै अब तपाईँ प्रिमियर चलाउनुहुन्छ होला, एडोबी फोटोसप, एडोबी होइन लाइटरुम चलाउनुहुन्छ होला, तर प्रायः जसो यसमा प्रब्लम के छ भने जहिले पनि अपडेटहरू तपाईँलाई जबरजस्ती अटोमेटिक अपडेटहरू गराइदिन्छ होइन। त्यो अपडेटहरूलाई चाहिँ तपाईँहरूको कम्प्युटर स्लो गर्न सक्छ तपाईँहरूको होइन। त्यसमा नचाहँदा नचाहँदै स्लो गरिदिन्छ कम्प्युटरलाई। यस कारणले चाहिँ यो अपडेटलाई चाहिँ डिसेबल कसरी गर्ने होइन, तपाईँले म्यानुअली अपडेट गर्न सक्नुहुन्छ नि। यो अटो अपडेटलाई चाहिँ डिसेबल गरिदिने अथवा अपडेटलाई डिसेबल भनौँ न, कम्प्लिटली डिसेबल कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँहरू रनमा जानुहोस्। रनमा तपाईँ विन्डोज की प्लस आर गर्नुभयो भने हुन्छ, अथवा हुन्छ नि यहाँबाट म्यानुअली अथवा यहाँबाट रन भनेर टाइप गर्नुभयो भने यहाँ यसरी जानु पनि सक्नुहुन्छ होइन। भनेपछि त त्यो रन चाहिँ तपाईँ यसरी चलाउन सक्नुहुन्छ। अनि विन्डोज प्लस आर की अनि रनमा चाहिँ तपाईँहरू सर्भिसेस डट एमएससी हाल्नुहोस् अनि एन्टर गर्नुहोस्। अनि एन्टर गर्नुभएपछि तपाईँहरूको यहाँ लिस्ट देख्नुहुन्छ होइन, एडोबी भनेर देख्नुहुन्छ, एडोबी अपडेट सर्भिस होइन। अनि यसमा चाहिँ गएर तपाईँ चाहिँ प्रपर्टिजमा गएर तपाईँ अटोमेटिकको ठाउँमा चाहिँ डिसेबल गरिदिनुहोस् होइन। अनि ओके, अनि डिसेबल भयो होइन। तपाईँको यो अपडेट चाहिँ के हुन्छ, डिसेबल भएको छ। अटोमेटिक अपडेटहरू प्रब्लम होइन, जुन समस्या आउँछ नि होइन, त्यो समस्या चाहिँ के भयो, डिसेबल भएको छ। अब तपाईँहरूलाई चाहिँ धेरै जहिले पनि अटोमेटिक अपडेट दिएर झन्झट गरेर कम्प्युटर स्लो गर्ने हुँदैन। यदि तपाईँले चाहनुभयो भने ब्याक फेरि होइन त्यही प्रोसेसमा गएर तपाईँ डिसेबलको सट्टामा अटोमेटिक अथवा म्यानुअल पनि गर्न सक्नुहुन्छ। म अहिले डिसेबल नै राखिदिन्छु। Okay, close. Thank you. Subscribe गर्दै गर्नुहोला।